नेपाल आजमा स्वागत छ यहाँलाई।
धन्यवाद रमणजी।
तपाईँले अन्तर्राष्ट्रिय विषयमा चाहिँ खास गरी अलि फरक ढङ्गले कलम चलाउँदै आउनुभएको छ, बोल्दै आउनुभएको छ। पछिल्लो समय एकदमै विश्वभरि नै एउटा चासोको विषय रहेको यो सिरियाको युद्ध, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो खास के हो यो समस्या चाहिँ?
रमणजी, अब सामयिक प्रश्न उठाउनुभयो। आम नेपालीहरूको चासो चाहिँ व्यापक रूपमा छ, तर नेपालसित नै खासै ठुलो सरोकारको विषयवस्तु चाहिँ नै होइन। तर अन्तर्राष्ट्रिय रूपमा त निश्चित पनि सरोकारको विषय हो, तर नेपालको आन्तरिक अवस्थालाई नै प्रभावित पार्ने गरी सरोकारको विषय चाहिँ यो होइन।
तर मानवता
यद्यपि अब बाछिटाहरू त संसारमा कहीँ पनि युद्ध भयो, अशान्ति भयो भने त्यसका बाछिटाहरू त जहाँ कहीँ पुगि नै हाल्छन्। यो विषयलाई त्यसरी लिनु चाहिँ वाञ्छनीय होला। त सिरिया भन्ने बित्तिकै अब प्रारम्भिक कालमा प्रारम्भिक सभ्यताको हिसाबले पनि सिरिया बहुत महत्त्वपूर्ण थियो। देवासुर सङ्ग्राममा पनि यो चाहिँ असिरियाको रूपले प्रसिद्ध थियो र असुरहरू भनिएका त्यहीँका थिए र अहिले पनि सिरियनहरूले आफूलाई सिरियन नभएर असिरियन भन्छन्। त्यो सभ्यताको नाम असिरिया हो। र जतिखेर इस्लामको उदय भयो, इस्लामको उदय पछाडि पनि दमस्कस भन्ने ठुलो सभ्यता थियो र त्यो सभ्यतालाई नियन्त्रण गर्न इस्लामिक कालमा पनि भयङ्कर ठुलो त्यहाँ सङ्घर्ष भएको थियो। र यसको अवस्थिति नै यस्तो छ, सागरको हिसाबले पनि भूमध्य सागरको पूर्वी भागमा बसेको छ सिरिया। अर्कोतिर यो चाहिँ यहुदीहरू र क्रिस्चियनहरूको उद्गम स्थल र इस्लामहरूको उद्गम स्थलले पनि प्रभाव पार्न खोजेको सबैभन्दा महत्त्वपूर्ण सभ्यता। त्यसकारण कन्फ्लिक्ट अफ सिभिलाइजेसनको हिसाबले पनि बहुतै महत्त्वपूर्ण। अर्को कुरा चाहिँ के भने युरेसिया क्षेत्र, पर्सिया क्षेत्र, मध्य एसिया र अरबियन पेनिन्सुला सबैको सङ्गमस्थल हो सिरिया। र अहिले आएर संसारका चाहिँ मतलब जति पनि कन्फ्लिक्टहरू भएका छन् ती कन्फ्लिक्टहरू कि स्रोतको कब्जा गर्नका लागि, कि स्रोतको प्राकृतिक स्रोतको कारणले भएका कन्फ्लिक्टहरू छन्, कि जलनाका अथवा जलका जुन रुटहरू छन्, व्यापारिक रुटहरू छन्, मार्गहरू छन्, तिनीहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ भएका कन्फ्लिक्टहरू छन्।
व्यापार
सबै कन्फ्लिक्टहरूको अन्तर्निहित उद्देश्यहरू त्यही छ। त्यसकारण सिरियाको कन्फ्लिक्ट पनि बुझ्नका लागि सबभन्दा पहिले अहिले सिरियामा भएका जुन सहभागी भएका, प्रत्यक्ष अप्रत्यक्ष सहभागी भएका जुन कन्फ्लिक्टका पार्टनरहरू छन्, जो द्वन्द्वका सहभागीहरू छन्, ती सबैको चाखलाई बुझ्न जरुरी छ। जस्तो अमेरिकाको चाख के हो, रसियाको चाख के हो। अमेरिकाले पनि हानेको छ, रसियाले पनि हानेको छ, एकअर्काका विरुद्धमा छन्। टर्कीले पनि हानेको छ, उसको आफ्नै पक्ष छ। इरानले सैन्य उपस्थिति नै जनाएर हानेको छ, उसको आफ्नो पक्ष छ, होइन? अनि साउदी अरबले पनि त्यहाँ समर्थन गरेको छ, एक किसिमले हानेको छ, साउदी अरबको आफ्नो पक्ष छ। यी सबैको चाखहरू बुझ्नुपर्छ। र यसको प्राकथनको रूपमा यसको चाहिँ मतलब बिचमा आएको एउटा इभेन्टमा चाहिँ के हो भने कतार प्रकरण पनि हो। कतारको पनि त्यो महत्त्व उत्तिकै छ। यद्यपि ऊ कतै सानो राष्ट्र भएको हुनाले सैन्य रूपमा कतै सहभागी नभएको अवस्था देखिन्छ, यद्यपि उसले चाहिँ अमेरिकी सेनाको लागि बेस चाहिँ उपलब्ध गराएको छ।
यहाँले कतारको विषयमा नि अलिक फरक ढङ्गले लेख्नुभएको थियो आलेख।
मैले लामै आलेखहरू आएको थियो। अनि यो सबैलाई हेर्दाखेरि चाहिँ मुख्य के देखिन्छ भने अहिले युरोप जुन पश्चिम युरोप र पूर्वी युरोपको व्यापक रूपमा ऊर्जामाथिको रसियामा जुन निर्भरता छ, रसियामाथिको निर्भरता छ, त्यो निर्भरताबाट पूर्वी युरोप र पश्चिम युरोप अथवा अमेरिकी ब्लकलाई मुक्त नगरिकन युरोपमाथिको रसियन हेजेमोनीको अन्त्य नहुने स्थिति देखियो। तपाईँले नक्साबाट हेर्नुभयो भने पनि रुसबाट के हुन्छ भने युक्रेन हुँदै तपाईँ जर्मनी, तपाईँको ग्रिस, इटली, बाल्कन क्षेत्र सबैमा रसियाको ग्याजप्रोन भन्ने चाहिँ कम्पनीले ग्यासको पाइपलाइन लगाएर ग्यासको आपूर्ति गर्छ र त्यही ग्यासबाट त्यहाँको ऊर्जाको आपूर्ति हुन्छ। अनि नेदरल्यान्डमा पनि जान्छ। नर्थ सीबाट दुईटा लाइन लगेर उसले चाहिँ डेनमार्क नेदरल्यान्डदेखि लिएर एउटा लाइन तपाईँको लन्डनसम्म पनि।
युकेले पनि रसियाको ग्यास लगेर आफ्नो ऊर्जाको केही भाग आपूर्ति गरेको छ। यदि रसियाको ग्यास चाहिँ रोकिने हो भने यी सबैमा ऊर्जाको हाहाकार हुन्छ। त्यो ऊर्जाको आपूर्तिको कारणले रसियालाई रणनीतिक लाभ छ। एक दोस्रो कुरो, योभन्दा विगत केही समय अगाडिको तपाईँले तेलको स्थिति हेर्नु भने तेलको मूल्य चाहिँ निरन्तर गिर्दो क्रममा गयो। त्यो गिराउनुको पछाडिको कारण के थियो भने रसियाको औकातलाई चाहिँ तेलबाट आएको आयले ठुलो बनाइराखेको थियो। त्यो तेलको आयबाट उसलाई चाहिँ नखेल कस्ने चाहिँ अमेरिकी रणनीति अन्तर्गत गिरेको थियो। र अर्को अमेरिकी रणनीति के हो भने रसियन ग्यासबाट चाहिँ युरोपलाई मुक्त गरेर वैकल्पिक ग्यास को स्रोत त्यसलाई उपलब्ध गराउन सकियो भने रुसको आयमा पनि चाहिँ एउटा नाकाबन्दी लगाउन सकियो भनौँ न। उसको ग्यास नकिनेर उसको आयमा नाकाबन्दी लाग्ने भयो। त्यो स्थितिको विकल्प अमेरिकनहरूले पहिलेदेखि खोजिराखेको। अब तपाईँले प्राकृतिक ग्यासको चाहिँ तपाईँ अध्ययन गर्नु हो भने संसारमा जति प्राकृतिक ग्यासको उत्पादन छ त्यसमा 20-20% उत्पादन क्षमता अमेरिका र रसियाले राख्छन्। 40% ग्यास त उनीहरूसित छ, दुईटासित। त्यस पछाडि तेस्रो राष्ट्र हो इरान। अहिले अमेरिकाको इरानमाथिको व्यापक दबाब र रसियाको इरानमाथिको व्यापक समर्थन र भारतको पनि इरानमाथिको अमेरिकाको व्यापक दबावको बावजुदको चाहिँ मतलब समर्थन र सहयात्रा यसैसँग सम्बन्धित छ। तेस्रो देश हो प्राकृतिक ग्यासको हिसाबले। चौथो ठुलो देश हो प्राकृतिक ग्यासको उत्पादनको र उपलब्धताको हिसाबले कतार। संसारकै एकै ठाउँमा सबभन्दा ठुलो ग्यासको फिल्ड भएको चाहिँ कतारको मेरिटाइम भनेको सामुद्रिक इलाका हो। अब अमेरिकनहरू के चाहन्छन् भने अब यो इरान त रसियाकै सहयात्री भइगयो होइन, स्ट्राटेजिक पार्टनर भयो। कतारबाट चाहिँ ग्यास कतार माथितिरको साउदी अरेबिया, जोर्डन, जोर्डन पछाडि सिरिया, बिचमा सिरिया पर्छ, सिरिया पछाडि टर्की, टर्कीको मर्मरा सागर, मर्मरा सागर भनेको चाहिँ इस्तानबुलको छेउमा पर्छ। त्यो मर्मरा सागर हुँदै बुल्गेरिया भएर वैकल्पिक ग्यास पाइपलाइन त्यहाँबाट लिएर जान चाहन्छन्। कतारसित त ग्यास छ, तर बिचमा सिरियाबाट नभई नलगी हुँदै हुँदैन। सिरियाको राष्ट्रपति चाहिँ अब असद रसियाको समर्थनमा छन्। अनि असदको सत्ता नगिराएसम्म त्यहाँबाट त्यो ग्यासको पाइपलाइन लानै नसकिने भयो। र युरोप र अमेरिकाको इन्ट्रेस्ट यो हो।
तर अमेरिकाले यहाँनिर व्यापारको रूपमा चाहिँ छुट्टै युद्ध व्यापार पनि त,
अनि युद्ध व्यापार त युद्ध भएपछि हुन्छ त्यो त धेरै रेकर्डहरू छन्। युद्ध व्यापार त रसियाले पनि गरेको छ, अमेरिकाले पनि गरेको छ, युरोपका केही राष्ट्रहरूले पनि गरेका छन्। युद्ध व्यापार हुन्छ नै। तर युद्ध व्यापारभन्दा पनि सबभन्दा महत्त्वपूर्ण रणनीतिक टकराव यो हो। युरोपलाई ग्यासको वैकल्पिक स्रोत मिल्ने साथ युरोपमाथिको रसियाको हेजेमनीको पनि अन्त्य, रसियाको आयमा पनि धेरै ठुलो गिरावट हुने र रसियालाई चाहिँ साइजमा राख्न सकिन्छ भन्ने मुख्य रणनीति हो। त्यसमा के गरियो भने पहिले यसलाई तपाईँले त अब कतारको कुरो त भनिहालेँ मैले, यसलाई चाहिँ टर्कीसित पनि कुरा जोडिन्छ। टर्कीले पनि के छ भन्नुहुन्छ भने कृष्ण सागरको पश्चिम र पूर्वबाट दुईटा ग्यास पाइपलाइन ल्याएर टर्कीको पनि ठुलो ऊर्जाको स्रोत चाहिँ रसियन ग्यास हो। त्यसकारण टर्कीमाथि पनि रसियाको दबाब छ। अब टर्की चाहिँ स्ट्राटेजिकल्ली यस्तो ठाउँमा छ जहाँबाट रसियाको त समुद्रिक बन्दरगाह त प्रयोग हुने भनेर त सेन्ट पिटर्सबर्गतिर हो, जसले चाहिँ पुरै युरोपलाई परिक्रमा गरेर आउनुपर्छ। उसलाई त ब्ल्याक सी अथवा कृष्ण सागरबाट चाहिँ सामुद्रिक पारवहन सजिलो पर्छ। कृष्ण सागरबाट यता भूमध्य सागर जोड्नका लागि चाहिँ इस्तानबुलमा बस्फोरस स्ट्रेट भन्ने छ, त्यसले त्यो बस्फोरस स्ट्रेटले चाहिँ युरोप र एसियालाई छुट्याउँछ। इस्तानबुल सहरलाई पनि युरोपियन इस्तानबुल र एसियन इस्तानबुलबाट सिधै आउँछ। त्यो सानो गल्छिँडोबाट सबै जहाजहरू Sea of Marmara, Aegean Sea हुँदै चाहिँ नि आउने हो। त्यसमा जहिले तहिले आफू परस्त हुनुपर्छ टर्की, नभए रसियालाई विपद पर्छ। रसियालाई टर्की पनि आफूसित राख्न चाहने, अनि टर्कीलाई रसिया पनि आफूसँग राख्न चाहने, अनि टर्कीलाई अमेरिका पनि आफूसँग राख्न चाहने, यो द्वन्द्व थियो। अहिलेका राष्ट्रपति चाहिँ रसियासित धेरै सहमत भएर रसियासित उभिन पुगे। यो अहिलेका राष्ट्रपति रसियासित उभिन पुगे भनेर सेना र कर्मचारीबाट नै तिनलाई कु गर्ने चेष्टा गरियो 2 वर्ष अगाडि। अहिले पनि त कतिजना कर्मचारी, कति सैनिक अधिकारीहरूलाई त्यहाँ कारवाही गरिरहेका छ, त्यो पनि यसैसँग सम्बन्धित हो। हेर्नुहोस्, अब रसियाले चाहिँ के गर्यो भन्नुहुन्छ भने इरानको पनि त चाख छ, अब तिमी पनि ग्यास बेच्छौ भने अब इरानको ग्यास चाहिँ के भयो भन्नुहुन्छ भने इरानको सामुद्रिक इलाका अथवा इरान, इरानबाट इराक, इराकबाट सिधै सिरिया, अनि सिरियाबाट साइप्रसको उत्तर एजियन सागर हुँदै अनि चाहिँ अनातलिया त रेन्ज छ टर्कीको, त्यो रेन्जको तल्लो भागबाट सिधै ग्रिस लिएर जाने र युरोपमा पुर्याउने। तर त्यो गयो भने पनि त इरानले पैसो कमाउँछ, अनि इरानले त्यो ग्यास अब सिरिया चाहिँ इरानको पक्षमा सिरियाको सत्ता लागेको हुनाले कतारलाई पनि आफ्नो ग्यास बेच्न हतार भएर उसले के गर्यो भने इरानसित मिल्नको लागि अग्रसर हुन थाल्यो। जब इरानसित कतार मिल्नको लागि अग्रसर हुन थाल्यो, त्यो चाहिँ अब अमेरिकाको स्ट्राटेजिक पार्टनर युएई, यो साउदी अरेबियालाई चित्त बुझेन। अनि कतारको नाकाबन्दी पनि यो हो। हेर्नुहोस् है, यो ग्यासैसित एकदमै यो जोडिएको छ।
तर यहाँनिर एउटा कुरा छोटो जस्तो
अनि यसमा तपाईँ एकैछिन पक्र्नुहोस्, म यसलाई कम्प्लिट गरौँ। यो हुँदाखेरि जसरी पनि सिरिया आफ्नो पक्षमा चाहियो। अब असद रसिया र इरानको पक्षमा भएको हुनाले विद्रोहीलाई अमेरिकाले साथ दियो, हेर्नुहोस्। अनि साउदी अरेबियाको ओहाबीहरूले, ओहाबी सुन्नीहरूले अनि तपाईँको चाहिँ एसआइएसलाई साथ दिए, हेर्नुहोस्। त्यहाँको त अब के छ भने सत्ता जुन असद त सिया मुसलमान हुन्, सुन्नीहरू बहुमतमा छन् त्यहाँ। जसरी इराकमा चाहिँ सुन्नीले सदाम हुसेनले शासन गर्दा सिया बहुमतमा सुन्नीको शासन थियो, त्यहाँ उल्टो छ, सुन्नी बहुमतमा सियाको शासन छ। अनि सुन्नीहरूलाई वहाबी सुन्नी भनेको साउथ परिवारहरूले त्यहाँको सुन्नीहरूलाई सुसुप्त रूपमा इम्पावर्ड गरेर आइएसआइएस जन्माइदिएर IS मार्फत पनि असदलाई गरे। यदि असद अमेरिका परस्त भएको भए विद्रोहीहरूलाई रसियाले लिन्थ्यो। अब असद चाहिँ रसिया परस्त भएको हुनाले विद्रोहीहरूलाई अमेरिकाले लिन्छ। अनि असदलाई सेना पठाएर जसरी पनि त्यसलाई चाहिँ तङ्ग्र्याएर असद मार्फतै आफ्नो इन्ट्रेस्ट चाहिँ सर्भ गर्नका लागि इरानले त आफ्नो मिलिटरी मिसन नै असदका लागि पठाएको छ अहिले, हेर्नुहोस्। अनि इरान पनि त्यसरी पार्टिसिपेट भएको छ यसमा। यो सबै के हो भने युरोपमा ग्यास बेचेर रसियाको हेजेमनी यथावत गर्ने इरानियन, सिरियन एउटा रणनीति र रसियन रणनीति, अर्को त्यसबाट युरोपलाई मुक्त गरेर कतारको ग्यास, कतारलाई कुनै न कुनै किसिमले आफ्नो पालामा ल्याएर कतारको ग्यास बेचेर रसियालाई पनि आर्थिक रूपले घाटा पुर्याउने र युरोपलाई पनि रसियाको हेजेमनीबाट मुक्त गर्ने, यी गर्ने अमेरिकी अनि जोर्डनी, यो चाहिँ साउदी अरेबियाको यो र युनाइटेड अरब इमिरेट्स, यिनीहरूको यो रणनीति।
कब्जामा अमेरिकाको।
यो दुईटाको टकरावमा त्यहाँका विभिन्न इथनिक ग्रुप र इन्ट्रेस्ट ग्रुपहरूलाई परिचालन गरिएर यो सिरियाको दुर्गति भएको
तर यो त अमेरिका र रुसकै लडाइँ जस्तो युद्ध जस्तो भयो, जसको कारण चाहिँ युएनमा पनि देखिन थाल्यो, नेटो समेत दुई पक्षमा विभाजित हुने खालको स्थिति आइसक्यो।
हो नै, हो नै, एकदमै हो। सबै ठाउँमा। नेटो त विभाजनै भयो नि, टर्की पनि नेटोको मेम्बर हो, टर्की चाहिँ यसको पक्षमा छैन, अमेरिकाको पक्षमा छैन अहिले, नेटो त विभाजनै भयो नि। अब अहिले खुलेर अर्को वैकल्पिक स्रोत नआउन्जेली युरोपियनहरू पनि खुलेर अहिले रसियाको विरुद्धमा आउन गाह्रो भयो, किनभने इनर्जी सोर्स त रसियामा छ अहिले पनि।
यसमा बढी दोष तर यहाँनिर नि एउटा चाहिँ बढी यो हिंसा भड्काउनेमा बढी चाहिँ भागीदार दोषी को देख्नुहुन्छ तपाईँ?
हिंसा यसरी भड्काउन सुरुमा जतिखेर हिलारी क्लिन्टन चाहिँ विदेश मन्त्री थिइन् अमेरिकाको, त्यतिखेर नै असदको विरुद्ध जसरी उनीहरूले प्रोभोकेसन गरे त्यो प्रोभोकेसनको नीति चाहिँ गलत छ भनेर मैले त त्यतिखेर लेखेको पनि हो, त्यो प्रोभोकेसनको नीति गलत छ।
अमेरिकी नीति।
र त्यही प्रोभोकेसन अन्तर्गत के भयो भन्नुहुन्छ भने अब आइएसआइएसलाई पनि सुसुप्त रूपमा यिनीहरूले प्रोभोक गर्यो साउदी अरेबियाले। अब असदको पनि गल्ती के हो भने यो त न्यू मोनार्की हो नि त। बाबु हफिज अल असद पनि तानाशाह, छोरो बसर अल असद पनि तानाशाह, अर्को नाति पनि तानाशाह, उत्तर कोरियामा रेड मोनार्की, त्यहाँ अर्को न्यू मोनार्की होइन, इस्लामिक मोनार्की। त डिक्टेटरसिप भए पनि संसारमा एउटा डिक्टेटरले शासन गरिसकेपछि त्यसको अन्त्य भएर प्रजातान्त्रिक पद्धतिहरू सुरु हुन्थ्यो। तर बसर अल असदलाई उनकै नियन्त्रित प्रजातन्त्रको अभ्यास गराएर उनलाई चाहिँ प्रजातान्त्रिक परिपाटीमा अगाडि लिएर गएको भए यो यसरी धेरै खेल्न अमेरिकनहरूले पनि पाउँदैनथे।
सन्तुलित।
अब बसर अल असदको चाहिँ अनन्त शासन गर्ने जो अभिष्ट रह्यो र बसर अल असदले जुन एउटा नवरातन्त्रात्मक स्थिति निर्माण गरे त्यसको प्रतिक्रियात्मक अवस्था, त्यस कारणले पनि अमेरिका जस्तो राष्ट्रले खेल्न पाए। त गद्दाफी नभएको भएर प्रजातान्त्रिक त्यहाँ पद्धति भएको भए त अमेरिकाले खेल्नै पाउँदैन थियो नि। सद्दाम हुसेन जस्तो क्रूर तानाशाह नभएको भए त खेल्नै पाउँदैन थियो नि त। अनि यस्ता के छ भने यस्ता क्रूर तानाशाहहरूले अब सबैको आवश्यकता हो प्रजातन्त्र, जनताको आवश्यकतालाई अगाडि सारेर अमेरिका जस्ता साम्राज्यवादी शक्तिहरूले खेल्ने मौका पाए र तिनीहरूलाई खेल्ने मौका दिए यिनीहरूले। तर यो होइन कि के बसर अल असदको विरोध गरेको हुनाले अमेरिका चाहिँ साम्राज्यवादी र खराब, त्यसको पक्षमा भएको हुनाले रुस चाहिँ असल होइन। बसर अल असद यदि अहिले अमेरिका परास्त भयो भने रुसले उसका विरोधीहरूलाई फेरि पक्रेर अगाडि लिएर जान्छ। यति पनि कुर्दी अब त्यो स्थिति देख्छु। अब योसित अब बडो अजोडी स्थिति चाहिँ अर्को हिंसाको के छ भन्नुहुन्छ भने त्यहाँ त चारवटा पार्ट छ नि त, आपसी भित्री चारवटा चाहिँ समूहलाई एकअर्काले प्रयोग गरेका छन्, ती अन्तर्राष्ट्रिय शक्तिले प्रयोग गरेका छन्। एउटा सत्ता जसको एउटा निश्चित इलाका नियन्त्रणमा छ, अर्को प्रजातान्त्रिक चाहिँ विद्रोहकारीहरू जो अमेरिकाको प्रत्यक्ष समर्थनमा छन्, अर्को आइएसवालाहरू आतङ्कवादीहरू जो साउदी अरेबियाको अप्रत्यक्ष समर्थनमा छन्,
अर्को विद्रोही समूह, आतङ्कवादीहरू, आतङ्कवादी पनि दुई समूह छ।
अनि अर्को आतङ्कवादी चाहिँ हेजबुल्ला जो इरानको अप्रत्यक्ष समर्थनमा छ र लेबनानमा पनि दुःख दिनका लागि इरानले पालिराखेका छ हेजबुल्लालाई, जो फेरि बसर अल असदको समर्थनमा छन्। अर्को कुर्दिस, अब कुर्दिसहरूको चाहिँ अलिक डाइमेन्सन अलिक बडो छ, किन कुर्दिसहरूको चाहिँ यो सिरियाको पनि दुईटा भाग, एउटा चाहिँ एलिपोभन्दा मास्तिरको भाग र अनि एउटा चाहिँ उत्तर पूर्वी भाग चोसो छ त्यहाँ टाइग्रिस नदीभन्दा मास्तिरपट्टि, त्यो चोसोको भागमा छन् सिरियामा पनि। अब मोसुलभन्दा मास्तिर, मोसुल सहरभन्दा मास्तिर इराकमा पनि छन् उनीहरू। इरानको पनि वेस्ट अजरबैजान प्रान्त र कुर्दिस्तान प्रान्तमा उनीहरू नै छन्, इराकको कुर्दिस्तान प्रान्तमा हुने नै भए। अनि त्यस पछाडि अनातोलिया पर्वत रेन्जका साना साना चाहिँ प्रान्तहरू जुन छन् टर्कीको, त्यहाँ पनि कुर्दिसहरू छन्। कुर्दिसहरूको विद्रोह चाहिँ यो सबै ठाउँमा छ। अनि कुर्दिसलाई दमन गर्नका लागि चाहिँ फेरि असद, इराक, इरान, टर्की एकै ठाउँ छन् कुर्दिसलाई दमन गर्न। अनि सबैले हान्ने भने कतिखेर हो भने जतिखेर सत्ता कमजोर हुन्छ त्यतिखेर हान्ने हो। अब असद कमजोर छ भनेपछि सुन्नीहरूले पनि इराकको केही भाग र सिरियाको केही भाग बनाएर आइएसआइएस निर्माण गर्ने भनेर सुन्नीहरूले पनि त्यतिखेरै हान्न सुरु गरे है। प्रजातान्त्रिक विद्रोहबाट बसर अल असद कमजोर भएकै बेला फेरि उसलाई चाहिँ वहाबी चाहिँ सुन्नीहरूको पनि समर्थन भयो, त्यो भनेको साउदी अरेबियाको पनि। अनि कुर्दिस्तानले पनि यतिखेरै कमसेकम इराकको अरे सिरियाको मात्रै भूभाग लिन सक्यौँ र इराकको जनमत सङ्ग्रहलाई पनि वैध बनायौँ भने इरान र टर्कीको भाग त पछि लिउँला कुर्दिस्तानमा, हान्ने यतिखेरै हो भनेर उनीहरूले पनि हान्न थाले। अनि त्यहाँका आन्तरिक ग्रुप पनि एकअर्कालाई को बिच विरुद्ध हानाहानको स्थिति। अनि अन्तर्राष्ट्रिय शक्तिले पनि यो चाहिँ मतलब जुन प्राकृतिक ग्यासको लागि त्यहाँको सत्ता आफ्नो पक्षमा हुनुपर्छ भनेर उनीहरूको पनि हानाहान। यो बिचमा भयङ्कर अकल्पनीय मानवीय त्रासदी भयो। यो दुःखद कुरा हो।
जस्तो यहाँनिर रुसले चाहिँ त्यहाँका शासकलाई बशर अल असदलाई चाहिँ नि समर्थन अहिलेसम्म नगरिराखेको भए यो हिंसा अझै अगाडि नै पनि त निम्तिन सक्ने स्थिति हुन्थ्यो होला।
होइन, बशर अल असद ढल्न पनि सक्थे इरान र रसियाको समर्थन नभएको भए। इरानको त सैनिक उपस्थिति छ, रसियन पनि विमान गरेर सैनिक उपस्थिति हानिरहेका छ होइन। तर अहिले अब सामाजिक सञ्जालमा र केही मानिसहरूले चाहिँ त्यो अलघोटाको जुन बहुतै दुःखद अहिले तपाईँहरूले भिडियोहरू देखिराख्नु भएको छ, समाचारहरू देखिराख्नु भएको छ, त्यसलाई लिएर चाहिँ अमेरिकाको बढी आलोचना गरे। तर त्यहाँ हान्ने चाहिँ राज्य पक्ष हो है, अमेरिकाले हाने होइन त्यहाँ त, त्यहाँको त
तर एउटा स्थिति नि पछिल्लो समय मात्रै रुसले त नहान्न भनेर निर्देशन पनि दिइसकेको छ। यदि त्यहाँको शासक चाहिँ रुसको समर्थनमा हो अथवा त्यो स्थिति हो भने त रुसले को निर्देशन पनि नस्वीकारिकन निरन्तर त्यहाँ बमबारी भइरहेछ। यो त फेरि झन् अर्को स्थिति।
होइन। अब रुसले बाहिरबाट चाहिँ यस्ता कुराहरूमा के छ भने लोकलाज भन्छ नि त। तपाईँलाई साउदी अरेबियाको मैले अघि भने नि त सुसुप्त समर्थनमा आइएसआइएसहरू गएका छन् भने यसको कारण छ नि त। बिन लादेन कहाँको मान्छे? साउदी अरेबियाको होइन। पहिले अलकायदा र मुजाहिदिनलाई अफगानिस्तानमा जन्माउने को? त्यहाँको नजिबुल्ला शासनको विरुद्ध अलकायदा र मुजाहिदिन जन्माउने भनेको त पाकिस्तान र साउदी अरेबिया हुन् कि होइन? त्यो अलकायदा र त्यहाँको चाहिँ मुजाहिदिन पछि चाहिँ के अरे तालिबानहरू नभएको भए त आइएसआइएस त निर्माणै हुँदैन थियो। उनीहरूको अफगानिस्तानको उपस्थिति कमजोर भएपछि त्यही अलकायदा नै संसारभरि अब अलकायदा जसरी विकसित भयो र तालिबानलाई अगाडि सारेर जसरी अफगानिस्तानको शासन लियो, त्यस पछाडि न यो इस्लामिक आतङ्कवाद, राज्य सत्ता कब्जा गर्ने गरेको इस्लामिक आतङ्कवाद नाइजेरियादेखि लिएर तपाईँको फिलिपिन्ससम्म चाहिँ उग्र मौलाएर आयो नि त। यो त सबैले जानेको कुरा हो। त्यसकारण जसरी सुसुप्त रूपमा पहिले खुला रूपमा पाकिस्तान र साउदी अरेबियाले मुजाहिदिन र अलकायदा निर्माण गरे, पछि त्यही उनीहरूलाई घाँडो भएर अमेरिकाले त्यसलाई नै नियन्त्रण गर्यो। त्यसैको चाहिँ मतलब ब्रेकअवे ग्रुप हो नि आइएसआइएस। त आइएसआइएसमा पनि सुसुप्त चाहिँ रूपमा साउदी अरेबिया मार्फत अमेरिकाको पनि समर्थन छैन भन्ने कुरो छैन। हेर्नुहोस्, म त एकदम यसमा हुनसक्छ, किनभने आइएसआइएस र अलकायदा नै यस्तो टेरोरिस्ट अर्गनाइजेसन भए जसको कारणले पुरा पेट्रोलियम र प्राकृतिक ग्यासका को क्षेत्रमा अमेरिकन आधिपत्य निर्माण भयो। त्यसले त अमेरिकालाई त घाटा होइन, ट्विन टावर इफेक्टले प्रब्लमले त जुन ट्विन टावरको आतङ्कवादी घटना घट्यो त्यसले त अमेरिकालाई नाफा भएको देख्छु म त, होइन। अनि यो षड्यन्त्रको सिद्धान्त अनुसार त्यो कुरालाई पनि अस्वीकार गर्न सकिँदैन।
अमेरिकाले जन्माएर चाहिँ
जन्माएको साउदी अरेबिया मार्फत आइएसआइएसहरू हेर्नुहोस्। त्यसै गरेर रसियाको पनि त त्यही स्ट्यान्ड हुनसक्छ नि। बाहिर त लोकलाज भएन, त्यत्रो मान्छे मरेपछि नहान त भन्नु पऱ्यो नि त लोकलाजले। त नहान भन्नका लागि रसियाले किन त्यो डेमोक्रेटिक इलेक्सन गर, सबैसित सम्झौता गर, आइएसआइएसलाई कर्नरमा पारौँ, अरूसित सम्झौता गरेर डेमोक्रेटिक फोर्सेससित सम्झौता गरेर डेमोक्रेटिक इलेक्सनको प्रोसेसमा जाउँ भनेर चाहिँ पुटिनले किन भन्न नखोजेको त? किन नभनेको? आफू चाहिँ चुनाव लड्ने, उसलाई चाहिँ किन चुनाव गर नभनेको पुटिनले? स्पष्ट छ। अघि मैले भनिसकेँ, यदि बशर अल असद अमेरिकासित मिल्न पुग्यो भने विद्रोहीलाई पुटिनले गर्छ। किन त्यो जो एलएनजी जुन प्राकृतिक ग्यासको युद्ध छ त्यसमा त मेरै पक्षमा सिरिया हुनुपर्छ भनेर जुन अन्तर्राष्ट्रिय शक्तिहरूको भाले जुदाइ भयो त्यसमा सिरियन जनताहरूको चाहिँ मतलब अत्यन्तै दुःखद स्थिति निर्माण हो।
त्यो स्थिति हुन्थ्यो होला, त्यो एजम्पसन भयो। तर यो अथवा यी अन्तर्राष्ट्रिय शक्तिहरू पनि अब त कसले हिस्सा लिने, त्यहाँबाट पछि हट्ने स्थिति पनि अब डरलाग्दो नै बनिसक्यो।
डरलाग्दो हुन्छ, कोही त्यहाँबाट पछि हट्ने स्थिति हुनसक्छ। यसले चाहिँ एक किसिमको ठुलो युद्धको स्वरूप पनि ग्रहण गर्न सक्छ कि कसैले त गर्नु पर्यो नि कि सिरिया विभाजन हुनु पर्यो होइन।
आफ्नो आफ्नो चाहिँ आफ्नो चाहिँ त्यहाँ अब अस्तित्वको नै लडाइँ।
अब सिरिया विभाजन हुँदाखेरि पनि कस्तो देखिन्छ भन्नुहुन्छ भने सरकारको नियन्त्रित क्षेत्रबाट चाहिँ कतारबाट अमेरिकाले प्लान गरेको पाइपलाइन लिएर जाने है, अनि भएको हुनाले त्यो विभाजन भए पनि फेरि त्यसलाई पनि बशर अल असदको अहिलेको नियन्त्रित क्षेत्रलाई पनि अमेरिकाले नियन्त्रणमा लिनै पर्छ।
र यहाँबाट
इरानको हकमा अहिले चाहिँ विद्रोहीहरूले नियन्त्रण गरेको क्षेत्रबाट उसको पाइपलाइन जान्छ। अब विद्रोही फेरि अमेरिका परस्त छन्, अनि जसले प्लानिङ गरेको पाइपलाइन छ त्यो चाहिँ आफ्नो विरोधी फोर्सको नियन्त्रणमा छ। त्यस कारण कि त्यो फोर्सलाई घुँडा टेकाउनु पर्यो कि उनीहरूले विथड्र गर्नु पर्यो। त्यो दुइटै देखिन्न अहिले, विकल्पै छैन।
विकल्पै छैन अरू।
अब यो
जस्तै यहाँबाट एउटा म्यासेज हामीले नेपालको सन्दर्भ पछि जोडौँला, तर एउटा कुनै राज्य चाहिँ बलियो भयो भने अथवा त्यो सुशासन राम्रो भयो भने विदेशी शक्तिहरू पनि त्यहाँनिर खेल्न नसक्ने अवस्था आउँथ्यो होला।
आउँथ्यो। त्यसका लागि जनतालाई, अधिकतम जनताहरूलाई कमसेकम उनीहरूको फन्डामेन्टल ह्युमन राइट्स र उनीहरूको प्रजातान्त्रिक अधिकार सुरक्षित गरेर राज्यमा जहिले तहिले आफू मात्रै चिप्किनुपर्छ भन्ने मान्यताबाट राज्य चलाउनेहरू मुक्त हुनु पर्यो। बशर अल असदले यो नवराजतन्त्रको सुरुवात नगरिदिएको भए यो दुर्गति आउने सम्भावना कम थियो।
त्यहाँ सुशासन
त्यसकारण तपाईँ चाहिँ अमेरिका त दोषी छ नै यो उसमा, तर रसिया र बशर अल असदलाई चाहिँ दोषमुक्त गर्न सकिन्न, सबै उत्तिकै दोषी छन्।
दोषमुक्त। भोलि जस्तो एउटा भू रणनीतिक हिसाबले हेर्दाखेरि नेपाल पनि एउटा कमजोर मुलुक छ, यसलाई सन्दर्भ
होइन, यो एउटा फ्ल्यास पोइन्ट मैले बारम्बार मेरा धेरैवटा भिडियोमा आएका छन्, एसियाको महत्त्वपूर्ण फ्ल्यास पोइन्टमध्ये नेपाल पनि हो।
भने यस्ता खालका घटनाहरू यही प्रकृतिको नहोला, यस्ता वैदेशिक शक्तिहरू विदेशी शक्तिहरूको चाहिँ तपाईँले पहिला पनि केही सङ्केतहरू गर्नुभएको थियो, नेपालमा पनि त्यो नहोला भन्न सकिँदैन।
होइन, नेपालमा त हुन्छ भनेर मैले मालदिप्सको प्रकरणमा पनि कुरा उठाएकै हुँ, होइन, त्यसमा व्यापक चर्चा गरेका छु। अब सघन रूपमा काम गरिरहेका छन्। अब त्यस्तो भगवान्ले हाम्रा नेताहरूलाई सद्बुद्धि दिउन्, विभिन्न चाक समूहको नेतृत्व गरिरहेका विभिन्न खाले नेताहरूलाई सद्बुद्धि आओस्, हाम्रा छिमेकीहरूले नेपालको राजनीतिलाई त्यो अध्यायमा जान नदिनका लागि महत्त्वपूर्ण भूमिका खेलुन्। अब त्यसको कामना बाहेक म केही गर्न सक्दिनँ। तर नेपालको आन्तरिक राजनीति वर्तमान अवस्थामा चाहिँ त्यो लेभलको नभए पनि कुनै न कुनै दुर्घटनाको गर्भाधान गर्नमै तल्लीन भएको देख्छु म।
भनेपछि यो पछिल्लो सरकार भर्खरै निर्माण विस्तार भइसकेको पनि छ, हुँदैछ। अब यो समृद्धि विकास भनेर आएको छ, फेरि प्रधानमन्त्रीको यो सरकारको चाहिँ प्रतिबद्धताको रूपमा अर्थमन्त्री चाहिँ पहिला गभर्नर हुनुहुन्छ। अब यो हाम्रो मतलब यो अहिलेको सरकार अथवा यो राज्य व्यवस्था, यो सङ्घीयताको यो संरचना, यो ढाँचा चाहिँ त्यो दुर्घटनातिर उन्मुख अथवा के सङ्केत देख्नुहुन्छ त्यहाँनिर?
होइन, के छ भने अब सरकार आएको छ, केही मन्त्रीहरू नियुक्ति भएका छन्, असलै उहाँहरूले काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म आर्थिक क्षेत्रमा पनि संलग्न भएको मान्छे हुनाले युवराज खतिवडाजीको अतीतका केही कुराहरूमा मेरा रिजर्भेसन भए पनि उहाँले गरेका केही सुधारका कुराहरूको म जबरजस्त चाहिँ समर्थक पनि हुँ। अब समृद्धि मार्फत मानिसहरूले चाहिँ त्यस्ता चाक समूहहरूले खेल्न नसक्ने स्थिति निर्माण भयो भने मुलुकका लागि असलै होला। तर समृद्धि भनेको चाहिँ आकाशबाट टप्किने चिज होइन। हाम्रो स्रोत कति छ थाहा छँदैछ र हाम्रो भावना कस्तो छ भन्ने र कस्तो भावनालाई अहिलेसम्म हामीहरूले चाहिँ खेती गरेर आएका छौँ त्यो पनि कुनै कसैबाट छिपेको छैन। यो जस्तो प्रकारको जनभावना निर्माण गर्नका लागि हामीहरूले नेतृत्व तह र सञ्चार माध्यम र सञ्चारका यस्ता शक्तिहरूले जनताको माइन्ड कन्ट्रोल गरेका छन्। यो कन्ट्रोल गरेको माइन्डबाट तिनीहरूलाई मुक्त गरेर समृद्धिको मार्गमा हामीहरू तुरुन्तै फड्को मार्न सक्ने सम्भावना धेरै कमजोर छ, तर त्यो कमजोर रहेको सम्भावनाभित्र पनि त्यो काम भयो भने त अब I will be more than happy.
यो शुभकामना नै दिनुपर्छ यसको लागि चाहिँ।
दिनुपर्छ,
अथवा कम्तीमा यी सिरिया जस्ता अथवा मालदिप्स जस्ता देशहरूको घटनाबाट चाहिँ हामी अथवा समाज धेरै कुराहरू सिक्न आवश्यक छ।
धेरै कुरो सिक्नुपर्छ, किनभने हामी चीन र भारतको बिचमा छौँ। भारतलाई पनि ब्रेकिङ इन्डिया फोर्सले भारतलाई दुःख दिने काम गरि नै रहेका छ र त्यसको जानेर नजाने हामीहरू मतियार भएका छौँ। त्यो हामीहरू जानेर नजानेर मतियार भएका कारणले भारतीय हस्तक्षेप पनि उग्रताका साथ आइरहेको छ। हालाकि उनीहरूले विगत केही समयदेखि त्यो त्यसअनुसारको हस्तक्षेप गर्न सकिरहेको अवस्था छैन। त्यसैको मतियार भएको उनीहरूले चिनिया हस्तक्षेप र चिनिया उपस्थिति पनि अनपेक्षित रूपमा बढेर गएको छ।
अझ केपी ओली सरकारमा झन् बढ्ने अपेक्षा हो कि?
उहाँ चाहिँ चीन अथवा भारतको चासोलाई सम्बोधन गर्नतिर लाग्नुभयो भने उनीहरू स्वतः बाहिरिएर जान्छन्, हस्तक्षेप र उपस्थिति कमजोर भएर जान्छ। आर्थिक रूपले नेपालमा लगानी आउनु, आर्थिक रूपले उपस्थिति हुनु भनेको हस्तक्षेपकारी भूमिका होइन।
त्यसलाई आफू अनुकूल हाम्रो मुलुकको हितको लागि प्रयोग गर्नु।
त्यसलाई भने त्यो चाहिँ मित्रवत भूमिका हो, त्यसरी बुझ्नु, मित्रवत भूमिका हो। तर चिनिया मन्त्री आएर यस किसिमले सङ्घीय संरचना नगर, हाम्रो बोर्डर लाइनमा भएको चाहिँ सांस्कृतिक अतिक्रमणले हामीहरूलाई अप्ठ्यारो पर्यो, यसलाई नियन्त्रण गर भनेर चाहिँ त्यो हस्तक्षेपकारी भूमिका हो। भारतीयले आएर चाहिँ मतलब मद्रसाहरू बन्द गर, संविधानमा यो क्लजले गर्दाखेरि हामीहरूको सुरक्षामा अप्ठ्यारो पर्यो भने त्यो चाहिँ हस्तक्षेपकारी भूमिका, त्यो हामीहरूले नै ढाक्या हो।
संविधान यस्तो त्यो भन्नु भने हाम्रो राज्य बलियो भएर।
हाम्रो अहिलेसम्म हाम्रो सबै पार्टीका, यो पार्टी ऊ पार्टीका सबै पार्टीको उपल्लो नेतृत्व नितान्त रूपमा अमेरिका, युरोपियन युनियन र सांस्कृतिक अतिक्रमणकारीहरूको पन्जामा छ। त्यसप्रति भारत र चीनको दुइटैको स्ट्रङ रियाक्सन छ। त्यो स्ट्रङ रियाक्सनलाई एकातिरलाई राष्ट्रवादको रूपमा welcome गरेका छौँ, अर्कातिरलाई हस्तक्षेपको रूपमा हामीहरूले आलोचना गरेका छौँ। त्यति मात्रै फरक हो।
हस्, समय दिनु धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।